यहाँहरू सबैलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। नेपाल अनलाइन स्कुलमा आजबाट हामी क्लास 10 को अप्सनल म्याथको च्याप्टर कभर गर्दैछौँ। अप्सनल म्याथको च्याप्टर कभर गर्नुभन्दा अगाडि हामीलाई के कस्ता फर्मुलाहरू चाहिन्छन् त्यसको एउटा छोटो रिभ्यू गर्छौँ अनि त्यसपछि हामी प्रब्लमतिर लाग्छौँ। क्लास 10 को अप्सनल म्याथ पढ्नुभन्दा अगाडि हामीहरू सबैले क्लास 8 अथवा 7 देखि नै हामीले अप्सनल म्याथ पढ्दै आएका छौँ। अप्सनल म्याथ पढ्दै आउँदाखेरि हामीलाई के कस्ता फर्मुलाहरू चाहिन्छ ट्रिगोनोमेट्रीमा त्यो सबै फर्मुलाहरू हामीले हेरिसकेका छौँ। त्योलाई पनि हामी एउटा हिसाबले बेसिक रिभ्यू गर्छौँ। ट्रिगोनोमेट्रीको अहिले हामी ट्रिगोनोमेट्रीको मिनिङदेखि नै जाउँ। ट्रिगोनोमेट्री भनेको के हो भन्ने कुरादेखि नै अगाडि बढ्दाखेरि हामीलाई एउटा हिसाबले सजिलो पनि हुन्छ। ट्रिगोनोमेट्री तिनवटा कुराले बनेको छ, ट्री, गोनो र metry. Tri means three, gono means angles र मेट्री मिन्स मेजरमेन्ट। तिनवटा एङ्गलको मेजरमेन्टलाई नै हामीले के भन्ने गर्छौँ त? ट्रिगोनोमेट्री भनिन्छ। ट्रिगोनोमेट्री र तिनवटा एङ्गलको मेजरमेन्ट भन्न साथै हाम्रो दिमागमा खेल्ने एउटै कुरा ट्रायङ्गल। तिनवटा एङ्गल भन्न साथ ट्रायङ्गल खेल्छ र ट्रायङ्गलको मेजरमेन्ट र ट्रायङ्गलसँग हामीले ट्रायङ्गलको मेजरमेन्टबाट हामीले जे जति इन्फर्मेसन ड्राइभ गर्न सक्छौँ नि हामी त्यो ट्रिगोनोमेट्रीको फर्मुलामा युज गर्ने गर्छौँ जेनरली। सो अब हामीले एउटा ट्रायङ्गल सपोज गरौँ, एबिसी एउटा ट्रायङ्गल छ, यो राइट एङ्गल ट्रायङ्गल हो र यसमा एउटा रिफरेन्स एङ्गल पनि हामीले मानौँ, रिफरेन्स एङ्गल थिटा। यदि हामीले त्यो रिफरेन्स एङ्गल थिटा मान्छौँ भने यो ट्रायङ्गलबाट हामीले यो राइट एङ्गल ट्रायङ्गलबाट हामीले के के इन्फर्मेसन डिराइभ गर्न सक्छौँ भन्ने कुरा गर्ने हो भने एउटा हाइपोटेन्युस भनेको 90 डिग्रीको अपोजिट एउटा हाइपोटेन्युस, जहिले पनि हाइपोटेन्युस हुन्छ, अपोजिट साइडलाई हाइपोटेन्युस भनिन्छ र रेफरेन्स एङ्गलको अपोजिट साइडलाई पर्पेन्डिकुलर भन्ने गरिन्छ। र त्यसपछि रिमेनिङ साइड जुन चाहिँ राइट एङ्गल ट्रायङ्गल र हाइपोटेन्युस को फर्मबाट फर्मुला अरू साइड्सहरू डिराइभ भइसकेपछि बाँकी हुने साइड्स अथवा बाँकी हुने एउटा साइड हुन्छ, त्यो साइडलाई चाहिँ हामी जेनरली बेस भन्छौँ। र यति पर्पेन्डिकुलर, हाइपोटेन्युस र बेसहरू डिराइभ गरिसकेपछि हामीलाई चाहिने बेसिक फर्मुलाहरू के के छन् त त्यो कुराहरू हेर्नु पऱ्यो हामीले। पहिला सुरु हामीलाई पहिलो नम्बरमा चाहिने बेसिक फर्मुला भनेको ट्रिगोनोमेट्रिक रेसियोजहरू चाहिन्छ। Sine theta, cos theta, tan theta, cosec theta, sec theta र कट थिटा। यति हामीलाई चाहिने भनेकै यति हुन्। हामीले जेनरली यिनीहरूलाई तिनवटा क्याटेगोरीमा डिभाइड गरिन्छ। हुन त यता छवटा ट्रिगोनोमेट्रिक रेसियोजहरू छन्, तर हामी तिनवटा क्याटेगोरीमा डिभाइड गरिन्छ। त्यो किन गरिन्छ भनेर म अहिले भन्छु। Sine theta is equal to P by H, cos theta is equal to B by H र tan theta is equal to P by B. र यति कुरा हामीले जानिसकेपछि साइन, कस र ट्यानको रेसियोजहरू जानिसकेपछि कोसेक, सेक र कटको रेसियोज जान्नु हाम्रो लागि गाह्रो कुरा भएन। किन गाह्रो कुरा भएन त भनेर भन्दाखेरि कोसेक थिटाको ट्रिगोनोमेट्रिक रेसियो भनेको साइन थिटाको इन्भर्स रेसियोसँग इन्भर्स प्रपोर्सन हुन्छ। त्यो भनेको साइन थिटाको पी बाई एच छ भने कोसेक थिटाको एच बाई पी हुन्छ। ठ्याक्कै उल्टो है, साइन थिटाको ठ्याक्कै उल्टो रेसियो चाहिँ हाम्रो के को हुन्छ, कोसेक थिटाको हुन्छ। र सेक थिटाको बी बाई एच हुन्छ, सरी एच बाई बी हुन्छ। के हुने भयो त? H by B. कसरी? कस थिटाको बी बाई एच छ भने सेक थिटाको एच बाई बी, ठ्याक्कै कस थिटासँग अपोजिट हुन जान्छ ट्रिगोनोमेट्रिक रेसियो। र त्यसै गरी कट थिटाको के हुने भयो त? बी बाई पी, ट्यान थिटासँग ठ्याक्कै अपोजिट हुन जान्छ। त्यसै गरी हामीलाई अर्को चाहिने फर्मुला, हामीले यति फर्स्टमा चाहिने यो बेसिक ट्रिगोनोमेट्रिक फर्मुला भनेको ट्रिगोनोमेट्रिक रेसियोजहरू हुन् sine, cos, tan, cosec, sec, cot. यति तिनवटा, I mean छवटा, यति छवटा कुरो हामीलाई चाहियो। र त्यसपछि हामीलाई चाहिने अर्को इम्पोर्टेन्ट कुरा भनेको के हुन्छ? ट्यान थिटा भनेको के हो? Tan theta is equal to sine theta by cos theta. अथवा यो भनेको के भयो त? यदि साइन थिटा भनेको हामीले 1 by cosec theta whole upon cos theta भनेको 1 बाई सेक थिटा भनेर मान्छौँ भने यो के हुने भयो त? Sec theta by cosec theta. यो कसरी भयो तपाईँले बुझ्नुहुन्छ। यो हाम्रो यसलाई यो माथि जाने क्रममा सेक थिटा सबैभन्दा माथि जान्छ र 1 तल आयो भने sec theta by cosec theta हुने भयो। सो ट्यान थिटाको हामीसँग दुईवटा फर्मुला आयो, एउटा भनेको sine theta upon cos theta र अर्को sec theta upon cosec theta. यो हाम्रो ट्यान थिटाको भयो। र त्यसै गरी अर्को हुन्छ कट थिटाको, दुईवटा छन् है हाम्रो अर्को इम्पोर्टेन्ट फर्मुलाहरू। कट थिटाको हुन्छ। कट थिटा भनेको के हुने भयो त हाम्रो लागि? कट थिटा भनेको के हुने भयो हामीलाई? कट थिटा भनेको cos theta upon sine theta. ठ्याक्कै कट थिटा भनेको टेन थिटाको अपोजिट हुन्छ है। र यो पनि कसरी भयो हामीले हेर्न सक्छौँ है। कस थिटा भनेको के हुने भयो हाम्रो? फेरि कस थिटा भनेको 1 बाई सेक थिटा हुने भयो र त्यसै गरी साइन थिटा भनेको 1 बाई कोसेक थिटा। र यसलाई फेरि हामीले प्रपोर्सनको रुल लगाउने हो भने यो के हुन्छ हाम्रो लागि? Cosec theta upon sec theta हुन्छ। यो कसरी भयो? कोसेक थिटा माथि जाने भयो, कोसेक थिटा माथि जाने भयो र सेक थिटा तल बस्ने भयो। यो हामीले प्रपोर्सनको रुलमा पढेको छौँ, यो कसरी हुन्छ भनेर। यति कुरा भइहाल्यो। र त्यसपछि हाम्रो थर्ड इम्पोर्टेन्ट फर्मुला भनेको के हुन जान्छ त? हामीले पढेको sine square theta plus cos square theta is equal to 1। यो हामीले अघिल्लो क्लासमा क्लास 8 9 7 8 9 तिरै पढिसकेका छौँ यति कुराहरू। 8 9 मा जेनरली पढिन्छ यो कुराहरू। Sine square theta plus cos square theta is equal to 1। अर्को छ sec square theta minus tan square theta is equal to 1। र त्यसै गरी अर्को हामीलाई के हुन जान्छ त? Cosec square theta minus cot square theta is equal to 1। हामीले यहाँ देख्दाखेरि तिनवटा मात्रै फर्मुला देखिरहेको छौँ, तर यसलाई डिराइभ गर्ने हो भने यसबाट अरू धेरै फर्मुला बन्छन् है। जस्तै मैले 1 नम्बरमा लेखेँ sine square theta plus cos square theta is equal to 1 र मलाई अहिले साइन स्क्वायर थिटाको मात्रै चाहियो। साइन स्क्वायर थिटाको मात्रै चाहियो भने sine square theta is equal to 1 minus cos square theta हुन्छ। हामीले यो प्लेस चेन्ज गरेको हौँ, यसमा कुनै गाह्रो कुरा छैन। र त्यसै गरी cos square theta is equal to 1 minus sine square theta हुन जाँदो रहेछ है। यसै गरी हामीले अर्को के को निकाल्न सकियो? अर्को sec square theta minus tan square थिटाको पनि त्यसरी नै निकाल्न सकियो है। Sec square theta minus tan square theta. अब sec square theta minus tan square theta is equal to 1 छ भने सेक स्क्वायर थिटा के हुने भयो त हाम्रो? Sec square theta is equal to 1 plus tan square theta हुने भयो हाम्रो। र त्यसै गरी टेन स्क्वायर थिटाको पनि हामीले डिराइभ गर्न सक्छौँ। Tan square theta is equal to के हुने भयो त हाम्रो? हामीले टेनलाई प्लेस चेन्ज गऱ्यौँ भने sec square theta minus 1 बुझ्न सकिन्छ है। टेनलाई हामीले यो टेनलाई यतापट्टि ल्यायौँ र 1लाई यता ल्याएर माइनस गऱ्यौँ, sec square theta minus 1 भयो। र त्यसै गरी हाम्रो अर्को के छ त? Cosec square theta minus cot square theta is equal to 1। अब cosec square theta minus cot square theta पनि माथि गरे जसरी नै अर्को दुईवटा यसको कोसेकको मात्र एउटा cosec square theta is equal to 1 plus cot square theta र त्यसै गरी cot square theta is equal to cosec square theta minus 1। भनेपछि हामीसँग अहिले अघि हामीसँग तिनवटा मात्रै फर्मुला थियो, तिनवटा फर्मुलाबाट हामीले कतिवटा निकाल्यौँ? बाँकी दुई दुईवटा गरेर छवटा निकाल्यौँ र हामीसँग अहिले टोटल नौवटा फर्मुलाहरू भएका छन्। यो नौवटा फर्मुलाहरू सबै इम्पोर्टेन्ट छन् है। यिनीहरू सबै यो सबै फर्मुलाहरू युज गरेर नै हामीले ट्रिगोनोमेट्रीको प्रब्लमहरू सल्भ गर्छौँ। र त्यसै गरी हामीले अर्को है ट्रिगोनोमेट्रीको हिसाबहरू गर्दै जाँदाखेरि हामीलाई चाहिने अरू इम्पोर्टेन्ट फर्मुला भनेको ट्रिगोनोमेट्रिक रेसियोजको standard angle value, standard trigonometric रेसियोजहरू छन्, तिनीहरूको स्ट्यान्डर्ड एङ्गल भ्याल्युजहरू के के हुन्छन् त, त्यो पनि हामीलाई एकदमै इम्पोर्टेन्ट छ। त्यसको लागि स्ट्यान्डर्ड एङ्गल भ्यालु है, स्ट्यान्डर्ड एङ्गल भ्याल्युज, यो कुराहरू हामीलाई एकदमै चाहिन्छन्, धेरै ठाउँमा चाहिने हुन्छ।
Sine theta, cos theta, tan theta. यदि मैले साइन, कस र टेन थिटाको निकालेँ भने बाँकी कोसेक, सेक र कट थिटा, कोसेक, सेक र कटको निकाल्नलाई हामीलाई गाह्रो हुँदैन। त्यो कसरी निकाल्ने पनि त्यसको लागि पनि फर्मुलाहरू छ। त्यसको लागि पनि हामीले केही आइडियाजहरू युज गर्न सक्छौँ। हामीले अगाडि क्लासहरूमै युज गरेको फर्मुलाहरू युज गरेर त्यसलाई निकाल्न सकिन्छ। जेनरली हामीले युज हुने भनेको 0 degree, 30 degree, 45 degree, 60 degree, 90 degree, यति पाँचवटा चाहिँ हामीलाई जेनरल युजमा आइरहेको हुन्छ। तर पनि हामी बाँकी 120, 135, 150 र 180 को पनि हामीले निकाल्ने गर्छौँ। यिनीहरू पनि चाहिन्छ। बट जेनरली हामीले 90 निकालिसकेपछि 180 निकाल्न हामीलाई गाह्रो हुँदैन, 120 निकाल्न हामीलाई गाह्रो हुँदैन। यो कुराहरू हामीले बुझ्छौँ। साइन यसको पनि हामीसँग फर्मुला छ अथवा ट्रिक छ भनौँ न। हामीले यसलाई पनि कसरी निकाल्न सक्छौँ सजिलो तरिकाले भनेर त्यसको पनि ट्रिक छ। अथवा यदि हामीलाई साइनको थाहा छ भने कस टेन इजिली आउँछ है। हामीले साइनको स्टार्टिङ गर्दाखेरि साइन 0 डिग्रीको भ्याल्यु हामीसँग 0 नै हुन्छ। साइन 30 डिग्रीको भ्यालु हामीसँग 1/2 छ र 45 डिग्रीको भ्याल्यु 1/√2 छ र 60 डिग्रीको भ्यालु हामीसँग के छ, √3/2 छ। र त्यसै गरी साइन 90 डिग्रीको भ्यालु हामीसँग 1 छ। हामीले यदि यी कुराहरू है यति पाँचवटा भ्याल्युहरू हामीले फाइन्ड गऱ्यौँ भने कसको इजिली फाइन्ड गर्न सकिन्छ। कस भनेको के हो, कसको भ्यालु हामीले कसरी फाइन्ड गर्ने भनेर त्यो यदि जिज्ञासा आयो भने कसको भ्याल्यु चाहिँ कस 0को भ्यालु चाहिँ साइन 90 डिग्रीको भ्यालुसँग इक्वल हुन्छ। भनेको कस 0 भनेको साइन 90 हुने भयो, कस 30 भनेको साइन 60सँग इक्वल हुन्छ, त्यो भनेको √3/2 र कस 45 भनेको साइन 45 नै हुने भयो, त्यो भनेको 1/√2। र त्यसै गरी कस 60 भनेको साइन 30 हुने भयो, त्यो भनेको 1/2 आउने भयो र कस 90 भनेको साइन 0को भ्यालुसँग इक्वल हुने भयो, 0 हुने भयो। के भयो त हाम्रो यता साइनको यदि हामीलाई स्ट्यान्डर्ड एङ्गल भ्याल्युज हामीलाई यदि थाहा छ भने कसको हामीले इजिली फाइन्ड गर्न सक्यौँ। कसको भ्याल्युहरू साइनको अपोजिट साइडबाट भनेको कस 0 डिग्री भनेको साइन 90 डिग्रीसँग इक्वल हुने रहेछ, कस 30 डिग्री भनेको साइन 60 डिग्रीसँग इक्वल हुने रहेछ, कस 45 भनेको साइन 45 र कस 60 भनेको साइन 30 र अन्तिममा साइन 0 डिग्री भनेको चाहिँ कस 90 डिग्रीसँग इक्वल हुने रहेछ। यी कुराहरू हामीले सजिलै बुझ्न सक्यौँ है। यी कुराहरू बुझिसकेपछि अब हामीले के गर्ने त, टेनको भ्यालु कसरी फाइन्ड गर्ने त? हामीलाई थाहा छ टेन थिटा भनेको sine theta by cos theta हो र हामीले पनि त्यही ट्रिक चाहिँ युज गरेर हामीले टेनको स्ट्यान्डर्ड एङ्गल भ्यालु सजिलै फाइन्ड गर्न सकिन्छ। अब त्यो पनि हेर्ने है त कसरी फाइन्ड हुन्छ। अब हामीले यता हेर्ने हो भने tan theta is tan 0 degree is equal to sine 0 degree upon cos 0 degree हुने भयो। अब sine 0 degree upon cos degree 0 degree भनेको 0 अपन 1 हुने भयो। 0 अपन 1 भनेको 0, हामी सबलाई थाहा छ यो कुरा होइन। र त्यसै गरी टेन 30 डिग्री भनेको के हुने भयो त? टेन 30 डिग्री भनेको sine 30 degree upon cos 30 degree हुने भयो। त्यो भनेको 1/2 whole upon √3/2 के हुने भयो? 2 र 2 काटिसकेपछि हामीसँग के बाँकी आयो त? 1 बाई √3 बाँकी भयो हामीसँग। भनेपछि टेन 30 डिग्री भनेको 1 बाई √3 रहेछ। त्यसै गरी टेन 45 भनेको के हुने भयो त? Sine 45 upon cos 45। यतै माथि हेर्न सक्नुहुन्छ, मैले यता होल अपन गरिदिएँ भने के हुने भयो? यो र यो दुवै काटिने भयो। यदि त्यो काटियो भने हामीसँग के आउने भयो? एन्सर 1 आउने भयो। भनेको टेन 45 भनेको के रहेछ? 1 रहेछ। त्यसै गरी अब टेन 60को कुरा आउँछ। मैले यतै अपन गरिदिएँ भने टेन 60 भनेको त sine 60 upon cos 60 हो। यो 2 र 2 काटिन्छ, बाँकी के आयो? √3 अपन 1। हामीले डिनोमिनेटरको 1लाई हामीले स्किप गर्न सक्यौँ, √3 मात्र लेख्न सक्यौँ। र त्यसै गरी टेन 90 भनेको के हुने भयो? Sine 90 upon cos 90। त्यो भनेको 1 divide by 0, 1 divide by 0, something divide by 0 भनेको के हुन्छ? इन्फिनिटी हुन्छ, इन्फाइनाइट टाइम्स हुन्छ त्यो भनेको। सो टेन 90 डिग्रीको भ्यालु इन्फाइनाइट हुने भयो। यो हामीले सजिलैसँग गर्न सक्यौँ। र अब यदि हामीले साइन कस टेनको भ्यालु हामीले फाइन्ड गरिसकेपछि कोसेक, सेक र कटको भ्यालु फाइन्ड गर्नलाई हामीलाई गाह्रो हुँदैन। कसरी हुँदैन हेर्नु है त। कोसेक, सेक र कट कसरी हुँदैन?
किनकि हामीलाई थाहा छ नि त कोसेक थिटा भनेको 1 बाई साइन थिटा हो नि त होइन। अनि कोसेक थिटा भनेको 1 बाई साइन थिटा भनेपछि के हुने भयो? कोसेक 0 डिग्री भनेको 1 बाई साइन 0 डिग्री हुने भयो। त्यो भनेको 1 by 0, 1 by 0, something divide by 0 is infinite, infinite times infinity हुन्छ त्यसको भ्याल्यु। र त्यसै गरी कोसेक 30 भनेको 1 बाई साइन 30। अब साइन 30 भनेको के छ? 1 बाई 2 छ। अनि कोसेक 30 भनेको 1 बाई 1 बाई 2 हुने भयो। के हुने भयो? 1 अपन 1 अपन 2। यसको के हुन्छ त? त्रिकोणमितिक हामीले प्रोपोर्सन पढिसकेको छौँ, त्यो अनुसार हाम्रो यसको सल्भ गर्ने हो भने 2 मात्रै हुने भयो हो। र त्यसै गरी अर्को हामीसँग के आउँछ? कोसेक 45। कोसेक 45 भनेको 1 अपन साइन 45। त्यसबाट के आउने भयो हाम्रो? साइन 45 भनेको हामीसँग 1 बाई रुट अन्डर 2 छ। अब 1 upon 1 by root under 2 भनेको के भयो, के हुने भयो त? रुट अन्डर 2 मात्रै हुने भयो है। र त्यसै गरी हामीसँग अर्को के छ त? हामीले 60को हेर्नु पऱ्यो है। कोसेक 60 भनेको के हो त? अब 1 अपन साइन 60, त्यो भनेको 1 upon root under 3 by 2। अब त्यो भनेको के हुने भयो त? त्यो भनेको यदि हामीले गर्छौँ भने हेर्नु है त, 1 upon root under 3 by 2, यो भनेको होल हो है, 1 whole upon root under 3 by 2, त्यो भनेको 2 अपन रुट अन्डर 3 हुने भयो, प्रोपोर्सनको फर्मुला अनुसार हो। र त्यसै गरी साइन कोसेक 90 भनेको 1 अपन साइन 90, 1 अपन साइन 90 भनेको 1 अपन 1 हो, त्यो भनेको 1 हुने भयो। यति कुरा हामीले बुझ्यौँ है। यति कुरा हामीले यदि बुझेका हौँ भने अघि मैले भनेको थिएँ नि, के भनेको थिएँ भन्दाखेरि यदि हामीलाई साइनको स्ट्यान्डर्ड एङ्गल भ्याल्यु थाहा भयो भने कसको हामीले सजिलै थाहा पाउन सकिन्छ, किनकि साइन र कस ठ्याक्कै अपोजिट छन् है भनेर थाहा पाएको थियौँ। त्यसै गरी यसमा पनि त्यही नै हुन्छ। के हुन्छ त? अघि मैले भनेकै कुराहरू यदि हामीलाई कोसेकको थाहा छ भने सेकको थाहा हुन्छ, किनकि सेक 0 डिग्री भनेको कोसेक 90 डिग्री हो, त्यो भनेको सेक 1 हुने भयो। र सेक 30 डिग्री भनेको कोसेक 60 डिग्री हुन्छ, त्यो भनेको 2 बाई रुट अन्डर 3 हुने भयो। र सेक 45 डिग्री भनेको कोसेक 45 डिग्री हुने भयो, त्यो भनेको रुट अन्डर 2 हुने भयो। र सेक 90 डिग्री भनेको सेक 60 डिग्री भनेको कोसेकको 30 डिग्री हुने भयो, त्यो भनेको के हुने भयो त? 2 मात्रै हुने भयो। र त्यसै गरी सेक 90 डिग्री भनेको कोसेकको 0 डिग्री हुने भयो, त्यो भनेको इन्फिनिटी हुने भयो। र यति कुरा हामीलाई थाहा भयो भने अब कटको कसरी फाइन्ड गर्ने त? कटको कसरी फाइन्ड गर्ने हेर्नुहोस् है। कटको फाइन्ड गर्नको लागि पनि सजिलो छ, ट्यानको ठ्याक्कै अपोजिट हुन्छ। कट 0 डिग्री भनेको ट्यान 90 डिग्री हुन्छ, कट 30 डिग्री भनेको ट्यान 60 डिग्री हुन्छ, र कट 45 भनेको ट्यान 45 हुन्छ। यति भएपछि त हामीलाई आइहाल्यो, आयो कि आएन त? अब कट 0 डिग्री भनेको ट्यान 90 डिग्री इन्फिनिटी हो, र कट अब 30 डिग्री भनेको के हुने भयो त? कट 30 डिग्री भनेको ट्यानको 60 डिग्री हुने भयो, त्यो भनेको रुट अन्डर 3। अब कट 45 भनेको ट्यानको 45, हेर्नु है, ट्यानको 45 त्यो भनेको कति हुने भयो? ट्यानको 45 कति हामीसँग 1 छ। र कट 60 भनेको ट्यान 30, हामीसँग ट्यान 30 कति छ यता हेर्नुहोस् त, ट्यानको 30 डिग्रीको भ्याल्यु 1 बाई रुट अन्डर 3, त्यो भनेपछि कट 60 हुने भयो 1 बाई रुट अन्डर 3। र त्यसै गरी कट 90 भनेको ट्यानको 0 डिग्री, ट्यान 0 भनेको हामीसँग 0 नै छ। सो हामीसँग आयो, हामीसँग स्ट्यान्डर्ड एङ्गलको भ्याल्युज सबै आयो। साइनको थाहा भयो भने हामीलाई कसको थाहा हुन्छ, यदि कसको थाहा भइसकेपछि हामीले ट्यानको थाहा पाउन सक्छौँ। कोसेकको थाहा पाउनलाई पनि हामी साइनकै रिफरेन्स लिन सक्छौँ, कोसेक भनेको 1 बाई साइन हो। र सेकको थाहा पाउनलाई हामी कोसेकको रिफरेन्स लिन सक्छौँ, किनकि सेक भनेको कोसेकको ठ्याक्क अपोजिट हुन्छ। र कटको थाहा पाउनलाई हामीले कि त हामीले कस बाई साइन गरे पनि भयो, एउटा तरिका कस बाई साइन गरेर निकाल्न सक्यौँ। अर्को भनेको कटको भ्याल्युजहरू स्ट्यान्डर्ड एङ्गल भ्याल्युजहरू ट्यानसँग ठ्याक्कै अपोजिट हुन्छन्। ल हेर्नुहोस् है, कसको opposite to that of sine भयो एउटा, कसको साइनबाट आउने भयो। ट्यान भनेको के हुने भयो? Tan is equal to sine upon cos, साइनको standard angle values upon कसको स्ट्यान्डर्ड एङ्गल भ्याल्युज, यो भयो भने हामीसँग ट्यानको आउने भयो। र कोसेकको फाइन्ड गर्नलाई हामीले के गर्ने त? कोसेकको फाइन्ड गर्नलाई हामीले सजिलै फाइन्ड गर्न सक्यौँ। त्यसको लागि हामीले साइनको is cosec is equal to 1 by sine, हामीले पढेको यो रेसियोको फर्मुला यसबाट निकाल्न सकियो। र सेकको फाइन्ड गर्नलाई के गर्नु पर्यो? सेकको फेरि opposite to that of cosec, अनि फेरि कटको के हो त? सरी ट्यानको के, सरी कटकै हो, कटको के हो त? Opposite to that of tan। यति गरिसकेपछि हामीसँग स्ट्यान्डर्ड एङ्गल भ्याल्युज सबै आउने भयो है, सबै आउने भयो। यति गरेपछि हामीलाई स्ट्यान्डर्ड एङ्गल भ्याल्युजसँग हामीलाई केही गाह्रो हुने भएन। र मैले अघि एउटा कुरा पछि भन्छु भनेको थिएँ, त्यो चाहिँ के हो भन्दाखेरि 0 degree, 30 degree, 45 degree, 60 degree र 90 डिग्री, यो स्ट्यान्डर्ड एङ्गल भ्याल्युजहरू त छँदैछन्, यो कुराहरू त हामीलाई चाहिन्छ नै। र अर्को हामीलाई के चाहिन्छ त? 180सम्म चाहियो नि त हामीलाई त। 90 पछि के हुन्छ त? 90 पछि हामीलाई 120को सोध्दैला हो, 120 डिग्री, 135 डिग्री, 150 डिग्री र 180 डिग्री यहाँसम्म चाहिन्छ है। जेनरली हामीलाई जेनरल हामीले सोल्युसन ट्रिगोनोमेट्रीको जेनरल सोल्युसन गर्दाखेरि हामीले युज गर्ने भनेको अप टु हामीले 90सम्म युज गर्छौँ, तर हामीलाई यदि 180सम्म सोध्यो भने पनि हामीलाई गाह्रो नपरोस्। त्यो कसरी गाह्रो पर्दैन? त्यो गाह्रो नपर्नको लागि हामीसँग के चाहिँ ट्रिक छ त्यो पनि हामी हेर्न सक्छौँ है त। हेर्नुहोस् है त, यदि हामीसँग 0 टु 90सम्मको भयो भने 120 भनेको कसरी आउँछ, 135को कसरी आउँछ, 150 डिग्रीको कसरी आउँछ र 180 डिग्रीको कसरी आउँछ। 120को भ्याल्यु चाहिँ हामीलाई 60सँग इक्वल हुन्छ है। कतिसँग इक्वल हुने भयो? यो 60 डिग्रीसँग इक्वल हुने भयो है। यो बुझ्नुहुन्छ, इक्वल टु गरिदिएको मैले। 135को केसँग इक्वल हुने भयो? 45 डिग्रीसँग इक्वल हुने भयो। र 150को केसँग इक्वल हुने भयो? 30 डिग्रीसँग इक्वल हुने भयो। र 180को केसँग इक्वल हुने भयो? 0 डिग्रीको इक्वल, 0 डिग्रीसँग इक्वल हुने भयो। यसको हामीसँग एङ्गल्सहरूको छुट्टै छ, हामीले गर्न सक्छौँ कास्ट टेबलबाट हेरेर यो भनेको कति रहेछ, यसको कति हुने रहेछ, कास्ट टेबलबाट इजिली गर्न सक्छौँ। कास्ट टेबलको कुरा म अहिले भन्छु एकछिनमा, यो बुझिहाल्नु भयो। 120को 60सँग इक्वल हुने भयो भनेपछि 120 भनेको कति हुने भयो त? 120 भने root under 3 upon 2 हुने भयो। र त्यसै गरी 135को केसँग इक्वल हुने भयो? 45सँग इक्वल हुने भयो भनेपछि 145 भनेको कति हुने भयो त? 1 बाई रुट अन्डर 2। र त्यसै गरी 150को 30सँग इक्वल हुने भयो भनेपछि 30को भ्यालु कति हुने भयो? 1 बाई 2। र त्यसै गरी 180को 0 डिग्रीसँग इक्वल हुने भयो भनेपछि 0 degree, 180 is equal to 1, यसको स्ट्यान्डर्ड एङ्गल भ्याल्यु 1 हुने भयो। र यसै गरी है अरू बाँकीको पनि कसको, ट्यानको, कोसेकको, सेकको र कटको पनि यसै गरी हामीले निकाल्न सक्छौँ। तर हामी यसमा के गर्छौँ त? कास्ट टेबल भन्ने एउटा टेबल हुन्छ, त्यो कास्ट टेबलबाट हामीले यसको भ्याल्युहरू फिक्स गर्नुपर्छ है। साइन चाहिँ फरक पर्न सक्छन् है, किनकि साइनको कास्ट टेबलमा हेर्ने हो भने यो भ्याल्युजहरू साइनको लागि कुन ठाउँमा पोजिटिभ हुने, कुन ठाउँमा नेगेटिभ हुने त्यो कुराहरू छन्। त्यो कुराहरू म अहिले फेरि एकछिनमा भन्ने नै छु, तर पनि यो कुराहरू अहिले यति कुराहरूमा के बुझ्नु पर्यो भन्दाखेरि साइन र कोसेक को चाहिँ हामीले यो 120देखि 180सम्म पोजिटिभ नै गर्छौँ भ्यालुहरू, 120देखि 180सम्म पोजिटिभ नै गर्छौँ र कस, ट्यान, सेक, कटको हामी नेगेटिभ गर्छौँ। यो कुराहरू छन्। कास्ट टेबल हेरिसकेपछि यो कुराहरू अझ बढी क्लियर भइन्छ। सो अब हामी कास्ट टेबलतिर जाउँ। यो कास्ट टेबल भन्ने कुरो हामीले सायद अगाडि पनि हेरेको थियौँ होला, तर पनि एउटा सर्ट रिक्याप गर्छौँ हामी कास्ट टेबलको। CAST, यसलाई किन CAST cast भनेर भनिएको भनेर भन्दाखेरि हामी यो CAST यसलाई चार भागमा डिभाइड गर्छौँ। यो C हो, यो A को भाग हो, यो S को भाग हो भने यो T को भाग हो, यो S हो है, यसको भाग हो। र यदि चारवटा भागमा पर्दाखेरि कुन कुन एङ्गलहरू अथवा कुन कुन ट्रिगोनोमेट्रिक रेसियोहरू चाहिँ पोजिटिभ हुन्छन्, कुन कुन नेगेटिभ हुन्छन्, हामीले 0 डिग्रीदेखि 360 डिग्रीसम्म क्यालकुलेट गर्दाखेरि उनीहरूको एङ्गल भ्याल्युजहरू के के हुन्छन्, पोजिटिभ नेगेटिभ कसरी हुन्छन्, त्यो सजिलै पत्ता लगाउन सकिन्छ है। त्यसको लागि चाहिँ कास्ट टेबल बनाइएको हो। र कास्ट टेबलको एउटा हिसाबले हेर्ने हो भने सजिलो पनि छ है। अब कसरी सजिलो हुन्छ भन्दाखेरि कास्ट टेबलमा ए भन्ने, यो ए भन्ने कोलम जुन छ नि, यसमा चाहिँ के हुने भयो, ए भन्ने कोलममा चाहिँ सबै सबै ट्रिगोनोमेट्रिक रेसियोको भ्यालु पोजिटिभ हुने भयो, किनकि यसमा हामी थिटा 90 माइनस थिटा र 360 डिग्री प्लस थिटाको क्यालकुलेसनहरू गर्छौँ, भ्यालुजहरू निकाल्छौँ र त्यसरी निकाल्दाखेरि यसमा आउने सबै पर्ने सबै trigonometric ratios sine, cos, tan, cosec, sec, cot सबैको ट्रिगोनोमेट्रिक रेसियोज, सबै ट्रिगोनोमेट्रिक रेसियोजहरूको भ्यालुहरू चाहिँ स्ट्यान्डर्ड एङ्गल भ्यालुजहरू पोजिटिभ हुने गर्छन्। र यो सी भन्ने कोलममा हामीले कतिदेखि कतिसम्मको गर्छौँ त? 270 प्लस थिटा 270देखि माथि र यो 270 प्लस थिटा भने 270देखि माथि र 360 डिग्री सम्भन्दा तल है, त्यहाँसम्मको हामी गर्छौँ। 270 प्लस थिटा र 360 माइनस थिटाको हामीले स्ट्यान्डर्ड एङ्गल भ्याल्युजहरू क्यालकुलेट गर्दाखेरि यो सी भन्ने कोलममा चाहिँ कुन कुनको पर्ने भयो भने भन्दाखेरि कस र सेक, कस र सेकको मात्र पोजिटिभ हुने भयो है, बाँकीहरूको नेगेटिभ आउँछ यसमा स्ट्यान्डर्ड एङ्गल भ्याल्युजहरू। र टी किन चाहिँ यसलाई सी किन भनिएको भन्दाखेरि कस र सेकको, हेर्नुहोस् है, कस सेक ठ्याक्क अपोजिट पर्छ नि तिनीहरू, यिनीहरूको पोजिटिभ हुने भयो। र ट्यानकोमा चाहिँ टी भन्ने कोलममा चाहिँ कुन कुन हुने भयो त? ट्यान र कट, ट्यान र कट पोजिटिभ हुने भयो यता। र सेक भन्ने एस भन्ने कोलम छ, यसमा चाहिँ साइन र कस, सरी साइन र कोसेक ठ्याक्कै अपोजिटहरू पर्छन् है, किनकि कस र सेक पऱ्यो, ट्यान र कट पऱ्यो भने यता साइन र कोसेक यिनीहरूको चाहिँ पोजिटिभ हुने भयो है, त्यो बाहेक अरू नेगेटिभ हुन्छन्। र क्यालकुलेसनको रेन्ज हेर्ने हो भने यता 180 प्लस थिटा हुन्छ भने अनि 270 माइनस थिटा, र यता चाहिँ हाम्रो एस भन्ने कोलममा चाहिँ 90 प्लस थिटा र 180 माइनस थिटा, यतिको चाहिँ हामीसँग यतिको रेन्जमा चाहिँ हामीले क्यालकुलेसनहरू गरिरहेको हुन्छौँ है। र यो क्यालकुलेसनको रेन्जहरूको बारेमा नि सोचिरहनु भएको होला, यहाँ किन थिटा दियो, theta comma 90 minus theta 360 plus theta अथवा 90 plus theta 180 minus theta अथवा 180 plus theta 270 plus theta, यो किन दिइयो भनेर सोचिरहनु भएको होला। यहाँ एउटा सर्कल छ है, कस्तो किसिमको सर्कल छ भने एङ्गलहरू घुम्ने खालको सर्कल छ क्या, एङ्गलहरू यता कसरी घुमिरहेको छन् भन्ने कुराको एउटा सर्कल छ जेनरली। र त्यो एङ्गलहरू घुमे अनुसारको यसरी यहाँबाट यदि हामीले यहाँबाट सुरु गर्ने हो भने एउटा एङ्गल यहाँबाट फेरि यहीँ आइपुग्दाखेरि एउटा एङ्गल अफ कम्प्लिट टर्न हुन्छ हो भने यो ए भन्ने कोलममा कहाँदेखि सुरु हुने भयो त? 0 डिग्रीदेखि सुरु भएर 90 डिग्रीसम्म जाने भयो नि त यसको क्यालकुलेसन त। त्यही भएर हामीले 90 माइनस थिटा, 90 भन्दा हामी बढी गर्दैनौँ, 90 माइनस थिटा हुन्छ यहाँ। 0 डिग्रीबाट थिटा, थिटा भनेको हामी 0 डिग्रीबाट 90 माइनस थिटासम्मको क्यालकुलेसन हामी एमा गर्ने भयो, फर्स्ट कोलममा गर्ने भयौँ, यो ए भन्ने कोलममा गर्ने भयौँ। र त्यसै गरी अर्को एस भन्ने कोलम छ, एस भन्ने कोलममा है, एस भन्ने कोलममा हामीले केदेखि गर्छौँ? 90देखि 180सम्मको, 90देखि 180सम्मको, 90 प्लस थिटा 180 माइनस थिटा किन भनिएको हो भन्दाखेरि 90देखि 180सम्म टोटल हामीले 90देखि 180सम्मको क्यालकुलेसन एस भन्ने कोलममा गर्छौँ। र त्यसै गरी टी भन्ने कोलममा 180देखि 270सम्मको है, 180देखि 270सम्मको गर्छौँ। त्यही भएर 180 प्लस थिटा छ र 270 माइनस थिटा छ, 180 भन्दा माथि 270 भन्दा तलको क्यालकुलेसन हामी टी भन्ने कोलममा गर्छौँ। र त्यसै गरी अर्को छ सी, सी भन्ने कोलममा हामी कतिको गर्छौँ त? 270देखि 360सम्म, त्यही भएर 270 प्लस थिटा र 360 माइनस थिटा। र यदि 360 भन्दा माथि जानु पऱ्यो भने फेरि यो सर्कल घुम्ने, यहाँ हेर्नु 360 प्लस थिटा छ, फेरि माथि जाने 360 बढाउँदै जाने, जति डिग्रीको भ्यालु चाहिन्छ अथवा जति ठुलो एङ्गलको भ्यालु चाहिन्छ यो कास्ट कोलममा घुमिराख्ने हो। हाम्रो यो घुमाइ यसरी हुने भयो, एन्टी क्लकवाइज हो, एन्टी क्लकवाइज घुमाइ हुने भयो हाम्रो यो। यो कुरा भयो हामीलाई कास्ट टेबलको। र त्यसै गरी हाम्रो अर्को चाहिँ के रहेको छ भन्दाखेरि ट्रिगोनोमेट्रिक रेसियोजहरूको भ्याल्यु, ट्रिगोनोमेट्रिक रेसियोजहरूको एङ्गल्समा भ्याल्युजहरू के कस्तो हुन्छ त्यो कुरा पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यो कुरालाई हामीले कसरी हेर्न सक्छौँ भनेर भन्दाखेरि अब साइन 90 डिग्री माइनस थिटाको भ्यालु के हुने भयो? यसलाई हामीले कास्ट टेबलसँग कम्पेयर गरेर पनि हेर्नु मिल्छ है। कास्ट टेबलसँग कम्पेयर गरेर कसरी हेर्न सकिन्छ त्यो पनि हेरौँ। साइन 90 डिग्री माइनस थिटा, अघि नै हामीले कास्ट टेबलमा के गरेको थियौँ, 90 डिग्री माइनस थिटामा सबै पोजिटिभ हुन्छ र यो कुरा हामी सबैलाई थाहा छ। साइन चाहिँ एङ्गल कन्भर्जन गर्ने हो भने 90 डिग्री माइनस थिटामा कन्भर्जन गर्ने हो भने साइन कसमा कन्भर्ज हुन्छ, साइन केमा हुने भयो त? साइन कसमा कन्भर्ट हुने भयो, कस साइनमा कन्भर्ट हुने भयो र ट्यान चाहिँ केमा हुने भयो त? ट्यान चाहिँ कटमा कन्भर्ट हुने भयो। कट केमा कन्भर्ट हुने भयो फेरि? कट ट्यानमा कन्भर्ट हुने भयो है। र त्यसै गरी कोसेक केमा हुने भयो? कोसेक सेकमा, सेक कोसेकमा। यो एङ्गल कन्भर्जनहरू यिनीहरूको यसरी भइरहेको हुन्छ। र त्यसलाई नै हामीले यदि हेर्ने हो भने के कसरी भइरहेको छ त? साइन 90 डिग्री माइनस थिटा है, हामीले यहाँ माथि हेर्न सक्छौँ, हेर्नु है, साइन 90 डिग्री माइनस थिटा सबै पोजिटिभ हुन्छ। साइन केमा कन्भर्ट हुने भयो? कसमा कन्भर्ट हुने भयो। त्यो के हुन्छ त्यसपछि? Sine theta positive, sine theta convert into sine 90 degree minus थिटामा, sine 90 degree minus थिटामा cos theta हुने भयो, साइन पोजिटिभ हुने भयो। र त्यसै गरी साइन 90 डिग्री प्लस थिटा हेर्नुहोस् है, यता साइन 90 डिग्री प्लस थिटा, यता पनि साइन पोजिटिभ, साइन र कोसेक पोजिटिभ हुन्छ। यदि त्यो हुन्छ भने साइनको कन्भर्जन पनि पोजिटिभ हुन्छ। त्यो भयो भने साइन 90 डिग्री प्लस थिटा के हुने भयो हाम्रो? कस थिटा हुने भयो, त्यो पनि त्यसको पनि साइन पोजिटिभ नै हुने भयो। फेरि हेर्नुहोस् है त, sine 180 degree minus theta, 180मा साइनको चेन्ज हुँदैन, साइन के नै हुने भयो? साइन साइन नै हुने भयो। साइन के हुन्छ त? साइन साइन नै भए पनि त्यसको साइन चाहिँ पोजिटिभ नेगेटिभ के हुन्छ? पोजिटिभ हुन्छ, किनकि त्यो साइनको कन्भर्सन हो। र त्यसै गरी sine 180 degree minus theta, 180मा sine change हुँदैन, साइन कसमा चेन्ज हुँदैन, साइन नै हुन्छ। र त्यो भए तापनि 180मा के हुने भयो त? साइन यता 180मा त ट्यान र कट मात्रै पोजिटिभ छ नि त, हेर्नु है, 180मा ट्यान र कट मात्रै पोजिटिभ छ भनेपछि हाम्रो त यहाँ साइनको हो, हाम्रो साइनको कन्भर्जन हुँदैछ। साइनको कन्भर्जन भइसकेपछि 180 डिग्री माइनस थिटा साइन नै हुने भयो, तर माइनस साइन थिटा हुने भयो हो। अनि माइनस थिटामा हाम्रो के हुन्छ त? माइनस साइन थिटा कन्भर्ट हुने भयो। र 270 माइनस थिटा, यदि 270 माइनस थिटा दिएको छ भने त्यहाँ पनि साइन कसमा कन्भर्ट हुने भयो, तर के हुने भयो त? साइन चाहिँ नेगेटिभ नै हुने भयो, किनकि त्यहाँ ट्यान र कट मात्रै पोजिटिभ हुन्छन्। र त्यसै गरी 270 plus theta, 270 plus theta, त्यसमा साइन कसमा कन्भर्ट हुन्छ तर साइन चाहिँ नेगेटिभ हुन्छ। किन नेगेटिभ हुने भयो? किनकि यसमा कस र सेकको कन्भर्जन मात्रै है, कस र सेकको कन्भर्जन मात्रै पोजिटिभ हुन्छ, त्यो बाहेक अरू नेगेटिभ हुन्छ। र त्यसै गरी 360 माइनस थिटाको कुरा गर्ने हो भने पनि 360 माइनस थिटामा पनि साइन चेन्ज भएको छैन, साइन साइन नै छ। 180 र 360मा साइन चेन्ज हुँदैन, 90मा चेन्ज हुन्छ, 270मा चेन्ज हुन्छ, 180 र 360मा चेन्ज हुँदैन। तर पनि साइन हेर्नु है, पोजिटिभ र नेगेटिभ के छ? नेगेटिभ नै छ, किनकि 360 माइनस थिटामा के छ त? कस र सेक मात्र पोजिटिभ छ, त्यो बाहेक अरू सबै नेगेटिभ हुन्छ। र त्यसै गरी हामीले अरू पनि हेर्न सक्छौँ है, कसको पनि त्यसै गरी हेर्न सक्छौँ। कसको पनि 90, 180, 270 र 360मा कन्भर्जन, एङ्गल कन्भर्जन के कस्तो भएको छ त्यो हेर्न सक्छौँ। कस 90 माइनस थिटा भनेको साइन थिटा छ, साइन थिटा भएको छ। कस 90 माइनस थिटा भनेको साइन थिटा छ। साइन थिटा साइन 90 माइनस थिटामा हाम्रो के हुने भनेको छ त? यहाँ हेरौँ है, माथि कम्पेयर गरेर हेर्नु भने साइन 90 माइनस थिटामा के छ? सबै पोजिटिभ छ, त्यो भएर हाम्रो कन्भर्जन पनि पोजिटिभ नै भएको छ। र त्यसै गरी 90 प्लस थिटा, 90 प्लस थिटाको कुरा गर्ने हो भने 90 प्लस थिटामा के हुन्छ त हाम्रो? हेर्नु है, 90 प्लस थिटामा कस र सेक छ, सरी साइन र कोसेक छ। साइन र कोसेक पोजिटिभ भनेपछि हाम्रो कसको कन्भर्जन त नेगेटिभ हुने भयो, त्यही भएर माइनस साइन थिटा आयो। र 180मा मैले के भनेको थिएँ अघि, 180 र 90 360मा चेन्ज हुँदैन है, कस चेन्ज हुँदैन, कन्भर्ट हुँदैन। 180 र 360मा कन्भर्ट नभइसकेपछि त्यसको के हुने भयो त? नेगेटिभ नै हुने भयो। Cos 180 minus I mean cos कसमै हुने भयो। 180 माइनस थिटामा पनि हाम्रो कसको भ्यालु चेन्ज हुँदैन, त्यो भएर I mean कसको कस चेन्ज नभए तापनि यसले कन्भर्ट गर्ने भ्याल्यु नेगेटिभमा एन्सर, यसको साइनको भ्याल्यु चाहिँ नेगेटिभमा आएको छ। 180 माइनस थिटामा हेर्नुहोस्, साइन र कसेक मात्रै पोजिटिभ हुन्छ, त्यो बाहेक अरूको कन्भर्जन नेगेटिभ हुन्छ। त्यही भएर 180 माइनस थिटामा कसको भ्याल्यु माइनसमा आइरहेको छ। त्यसपछि 180 प्लस थिटा हेर्नु है, 180 प्लस थिटामा के भएको छ? 180 प्लस थिटामा ट्यान र कटको मात्रै पोजिटिभ, त्यो भएर हाम्रो कसको कन्भर्जन नेगेटिभमा छ। र माइनस थिटा हाम्रो माइनस थिटाको हिसाबले हेर्ने हो भने कसको नेगेटिभ भ्यालु हाम्रो पोजिटिभ हुन जान्छ, त्यही भएर कसको कन्भर्जन पनि हाम्रो के छ 0 डिग्री भन्न सकियो। यो 0 डिग्री माइनस थिटा भन्न सकियो, 0 degree minus theta cos theta छ हो। र त्यसै गरी 270 माइनस थिटा, 270 माइनस थिटाको कुरा गर्ने हो भने पनि हाम्रो यहाँ के छ 270 माइनस थिटा ट्यान र कट मात्रै पोजिटिभ छ, त्यही भएर हाम्रो यहाँ 270 माइनस थिटामा साइनमा कन्भर्ट भएको छ, कस साइनमा कन्भर्ट भएको छ, तर पनि साइन के छ त साइन चाहिँ हाम्रो नेगेटिभ नै छ। र त्यसै गरी 270 प्लस थिटा, 270 प्लस थिटा अब आएर हाम्रो सीको कोलममा आयो, 270 प्लस थिटा हेर्नु है, सीको कोलममा आइसकेपछि सीको कोलममा के हुने भयो त हाम्रो कस र सेक पोजिटिभ हुने भयो, त्यही भएर कसको कन्भर्जन पोजिटिभ छ 270 प्लस थिटामा हेर्न सक्नुहुन्छ। 270 प्लस थिटा कसको कन्भर्जन साइन थिटा भएको छ। र 360 माइनस थिटाको कुरा गर्ने हो भने 360 माइनस थिटामा पनि हाम्रो के पर्यो त कस नै पर्यो, त्यही भएर कसकै कोलम परिसकेपछि 360 र 180 मा चेन्ज हुँदैन, तर साइन चाहिँ के हुन्छ हाम्रो पोजिटिभ नै हुन्छ, किनकि यो कसको कोलममा पोजिटिभ हुन्छ। र त्यसै गरी हामीले अरू पनि हेर्न सकिन्छ ट्यान, कोसेक, सेक, कट यिनीहरूको पनि हाम्रो माथि कास्टको टेबल अनुसार नै हाम्रो यसको एङ्गल भ्याल्युजहरू पोजिटिभ हुने, नेगेटिभ हुने, चेन्ज हुने, नहुने है, त्यो कुराहरू भइरहेको हुन्छ। मैले भने 180 हाम्रो एउटा एकदमै इम्पोर्टेन्ट याद गर्नुपर्ने कुरा भनेको 180 हो। 180 एउटा 180मा र अर्को 360मा, 180 र 360मा हाम्रो रेसियोजहरू चेन्ज हुँदैनन्। 180मा साइनसँग गरिएको छ भने साइन नै हुन्छ, कससँग गरिएको कसको क्यालकुलेसन एङ्गल क्यालकुलेसन गरिएको छ भने कस नै हुन्छ, ट्यानको एङ्गल क्यालकुलेसन गरिएको छ भने ट्यानै हुन्छ, कोसेकको गरिएको छ भने कोसेक नै हुन्छ, सेकको गरिएको छ भने सेक नै हुन्छ र कटको गरिएको छ भने कट नै हुन्छ। यो कुराहरू हामीले याद गर्नु पर्यो। हामीले अहिलेसम्म के कति कुराहरू हेऱ्यौँ त्यो कुराहरूलाई एकचोटि रिभ्यू पनि गरिदिउँ। हामीले धेरै कुराहरू हेरिसकेका छौँ। ट्रिगोनोमेट्री सुरु गर्नुभन्दा अगाडि हामीलाई चाहिने कुराहरू हामीले के के हेऱ्यौँ भन्दाखेरि पहिला सुरु सबभन्दा माथि हामीले ट्रिगोनोमेट्रीमा चाहिने मेन मेन ट्रिगोनोमेट्रिक रेसियोजहरू हेऱ्यौँ, sine, cos, tan, cosec, sec, कटको ट्रिगोनोमेट्रिक रेसियोजहरू हेऱ्यौँ। त्यसपछि बेसिक ट्रिगोनोमेट्री के होदेखि लिएर सुरु गरेर त्यसपछि बेसिक ट्रिगोनोमेट्रीको formula sine square theta plus cos square theta is equal to 1 is equal to 1 यिनीहरू हेऱ्यौँ। र त्यसै गरी स्ट्यान्डर्ड एङ्गल भ्याल्युजहरू हेऱ्यौँ। स्ट्यान्डर्ड एङ्गल भ्याल्युजहरू यो हामीलाई sine, cos, tan, cosec, sec, कटको 0 देखि 90सम्म हामीले बेसिक युज हुने स्ट्यान्डर्ड एङ्गल भ्याल्युजहरू, त्यसपछि 120देखि 180सम्म पनि कसरी हामीले क्यालकुलेट गर्न सकिन्छ त्यो कुराहरू पनि हामीले हेऱ्यौँ। र त्यसै गरी कास्ट टेबल के रहेछ र यसमा हामीले के के देख्न सकिँदो रहेछ, यसबाट हामीले कास्ट टेबलबाट एङ्गल भ्याल्युजहरू कसरी डिराइभ गर्ने त्यो पनि हेऱ्यौँ। र त्यसै गरी हामीले अर्को के हेऱ्यौँ त एङ्गल र रेसियोजहरूको कन्भर्जन है, एङ्गल र रेसियोजहरूको कन्भर्जनमा के कस्तो हुँदो रहेछ यो पनि हामीले हेऱ्यौँ। ट्रिगोनोमेट्रीमा चाहिने यति बेसिक कुराहरू हामी।